करिब करिब 300 वर्ष पछाडि पनि हामी त्यही कुरा, त्यही सन्दर्भलाई आज एकताका कुरा गर्न हामी जुटिराखेका छौँ। यो अहिलेको अवस्थामा यो एकताका कुरा गरिराख्दाखेरि पृथ्वीनारायण शाहलाई हामीले कुन ढङ्गले र कसरी सम्झिनुपर्छ होला भनेर म आदरणीय ऋषि आजाद सरलाई आफ्ना कुरा राखिदिनका निम्ति अनुरोध गर्न चाहन्छु।
निकै लामो समयदेखि नै हामीलाई एउटा जिज्ञासा के रह्यो भने राष्ट्र निर्माता हरेक संसारका हरेक मुलुकले राष्ट्र निर्मातालाई सम्मान गर्छन्, तर गणतन्त्रको लामो लडाइँमा राजाहरू, राजाका राज परिवारका केही सकारात्मक उपलब्धिहरू र उहाँहरूका गुणहरूलाई भुल्ने अर्थात् निषेध गर्ने र उहाँहरूका कुरा अगाडि ल्याउनै नचाहने, निषेध गर्ने, निषेधको निषेध नियममा हामी चाहिँ रहँदै आयौँ। वास्तवमा के भन्छ भने यो हेगलीय सिद्धान्तमा निषेधको निषेध नियम, निषेधको नियममा के भन्छ भने दुईटा कुरा छ त्यहाँ। सकारात्मक कुरालाई उत्तरदेनको रूपमा ग्रहण गर, नकारात्मक कुराहरूलाई निषेध गर्दै जाऊ भनेर भनेको छ कि त्यहाँ। त्यो हेगलीय सिद्धान्तमा त्यो मार्क्सवादी समाजवादले पनि त्यो मानेको छ। तर लामो लडाइँको क्रममा के भयो भने गणतन्त्रवादीहरूले निरङ्कुश राजतन्त्रलाई छायामा राख्नको निम्ति उनका कुनै पनि गुणहरूलाई प्रशंसा नगर्ने गरी अगाडि आउँदाखेरि कतिपय असल गुणहरू लुक्दै छिप्दै गए र वास्तविकता बाहिर आउन सकेन। यो दुःखद परिस्थितिमा प्युठानले एउटा गहकिलो महत्त्वपूर्ण विचार अगाडि सारेको छ। राज परिवार अथवा राज संस्थाका सकारात्मक गुणहरू छन् भने ती गुणहरूलाई उत्तरदेनको रूपमा, उत्तरोत्तर देनको रूपमा ग्रहण गर्ने, आत्मसात गर्ने, सभ्यतामा विन्यास गर्ने, अगाडि बढ्ने, प्रशंसा गर्ने र राजाका निरङ्कुश अर्थात् अन्य जहानिया लगायत कतिपय गुणहरूलाई निषेध गर्दै जाने भन्ने जुन कुरा वैज्ञानिक रूपमा टेकेर, हेगलीय सिद्धान्तमा टेकेर जुन बहस गर्न थाल्नुभयो, यसले अत्यन्तै ठुलो उपलब्धिको रूपमा चाहिँ हामीले लिएका छौँ। ठिक ठाउँमा टेकेको छ। तपाईँहरूलाई धन्यवाद। असाध्यै ठिक ठाउँमा टेकेको छ, अत्यन्तै तपाईँहरूलाई धन्यवाद छ। हामीले पृथ्वीनारायण शाहले राष्ट्रिय एकीकरण गरेकै हौँ। संसारका हरेक मुलुकहरूको राष्ट्र निर्माताहरूलाई सम्झने चलन छ। चिनमा पनि सम्झने चलन छ, रुसमा पनि सम्झने चलन छ। भारतमा के भयो भने, भारतमा कस्तो भयो भने छिन्न भिन्न 540 छिन्न भिन्न राजा रजटहरूलाई अङ्ग्रेजहरूले एकीकरण गरे, अङ्ग्रेज फर्केर गए, एकीकरण गरे, शोषण गरे, सारा बेलायतलाई वैभवशाली बनाए र त्यसपछि भारतमा एउटा अन्यल के भयो भने राष्ट्र निर्माता को हो भनेर ठ्याक्कै हाम्रो पृथ्वीनारायण शाहलाई भने जस्तै भन्ने स्थिति आएन। त्यसर्थ त्यहाँ चाहिँ मनाउँदैन, चिनले मनाउँछ। विश्वका धेरैभन्दा धेरै मुलुकले राष्ट्र निर्मातालाई मनाउँछन्, जस्तो बङ्गलादेशमा पनि मनाउने गर्छन्, छिमेकी के अरे त्यसपछि पाकिस्तानमा पनि मनाउने गर्छन्। यो चलन छ। हाम्रो नेपालमा पृथ्वीनारायण शाहलाई हामीले मनाउन सुरु गरेका छौँ। मनाउन सुरु गर्नुपर्ने हो, पहिल्यैदेखि सुरु गरेका थियौँ। राष्ट्रिय एकता दिवस मान्ने गर्थ्यौँ। त्यो कस्तो भन्दाखेरि पञ्चायतले मात्र मान्यो र त्यो पञ्चायतको फेरि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै माने, अर्थात् राज संस्थावादीहरूले मात्र माने। आज तपाईँहरू प्युठानबाट गणतन्त्रवादीले पनि राजतन्त्र, राज संस्थामा राज संस्थाका उत्तरदेनहरूलाई स्वीकार्दै पृथ्वीनारायण शाहको एकीकरणलाई सम्मान गर्दै राष्ट्रिय एकता दिवस मनाउन पहल सुरु गर्नुभयो। यो महत्त्वपूर्ण कुरा हो भन्दै मैले दिमागमा पनि।
धन्यवाद। म यही कुरा जागेश्वर जैसीसँग।
धन्यवाद सर। राष्ट्रिय एकता दिवसको सन्दर्भमा जुन कार्यक्रम छ, हरेक समाजमा हेर्ने दृष्टिकोणहरू वर्गीय रूपमा हुन्छ। हामी आज राष्ट्रिय एकता दिवस भन्दै गर्दा सबैले पृथ्वीनारायण शाहको कुरा गर्दै गर्दा त्यही नै भन्नुपर्छ। राजा ज्ञानेन्द्र र राजा पारसहरूलाई हेर्दाखेरि पृथ्वीनारायण शाह धेरै राम्रो। भौगोलिक रूपमा भूगोललाई मात्र एकता भन्ने हो भने पृथ्वीनारायण शाह सबैभन्दा राम्रो। एकता भनेको भूगोल मात्र होइन, भावना, मन, मुटुको एकता हो। तर के त्यो एकता थियो? नुवाकोटमा आक्रमण गरिसकेपछि जयन्त राणालाई निर्ममतापूर्वक छाला काटेर मारिएको थियो। उपत्यकामा नाकाबन्दी गरिएको थियो। जनताका पक्षमा थियो कि थिएन? जनताका पक्षमा थिएन। त्यति बेला विश्व राजनीति कस्तो चलेको थियो भन्दाखेरि को राजा हुने, को शक्तिमा जाने। अनि पृथ्वीनारायण शाह सबै राजाभन्दा सहिता हुने, किन भन्दाखेरि जित्नेको इतिहास लेखिन्छ, लड्दै भिड्दै सबलाई चाहिँ कत्ल्याम पार्दै अगाडि आउनुभयो पृथ्वीनारायण शाह। त्यस कारणले गर्दा राजतन्त्रकै हो, हामीले राजतन्त्र अन्त्य गरेका छौँ नि। राजतन्त्र अन्त्य किन भयो त? पृथ्वीनारायण शाहले थालेको त्यो आफ्नो शासन व्यवस्था आज किन नेपालबाट समाप्त भयो त? हामीले यहाँ प्रश्न गर्नुपर्छ। आज चार जात 36 वर्गको फुलबारी हो भन्नुभयो राजा पृथ्वीनारायण शाहले। चार जात 36 जात होइन, एउटै जात हो, महिला र पुरुष मात्र भन्दै गयो। आज यो जातिहरूमा विभेद त हुँदैन थियो नि। आज छुवाछुत प्रथा चाहिँ व्यापक रूपमा छ। चार जात 36 को फुलबारी त हो, सबैले चाहिँ त्यहाँ उपाउनुपर्छ भन्ने कुरा थियो होला, तर महिला र पुरुष मात्र हो, यो चार जात 36 वर्ण होइन भनिदिएको भए पृथ्वीनारायण शाह सबैको हुन्थ्यो। आज हामी जता जता शक्ति हुन्छ, जता जता जसको इतिहास लेखिन्छ, त्यही इतिहासतिर चाहिँ हामी बग्ने नेपाली समाज पनि हो। त्यस कारणले गर्दा पृथ्वीनारायण शाहले गरेका, म त राजा चाहिँ हो, राजालाई स्वीकार गर्न सकिँदैन, तर सामन्ती राजा चाहिँ हो है। किन भन्दा छाला काटेर मार्नु भएको छ उहाँले है। आफ्नो ससुरालीले शासन गरेको चाहिँ आफ्नो चाहिँ के अरे श्रीमतीको चाहिँ बुवा, श्रीमतीको दाइ भाइले गरेको शासनलाई लखडेर चाहिँ के अरे इन्डिया बनाउनु भएको छ। त्यसलाई कसरी बुझ्ने? अनि गोर्खा बाहेक सबैलाई भुरे टाकुरे राज्य भन्नुभएको कि पृथ्वीनारायण शाहले। हामीले इतिहास हेऱ्यौँ भने अरू सबै भुरे टाकुरे। त्यति बेला चाहिँ आफ्नै विश्व परिवेश नै त्यस्तै थियो, राज्य त्यसरी सञ्चालन भइरहेका थिए, तर गोर्खा राज्य एकदम चाहिँ ठुलो, तर अरू सबै राज्यहरू भुरे टाकुरे, यस्तो खालको चाहिँ परिभाषित गरियो। त्यस कारणले गर्दा पृथ्वी जयन्ती मनाउने कुरा पनि ठिक छ, भूगोलको रूपमा एकता हो। त्यति बेला केही भूगोलहरूलाई आफ्नो शक्तिले, आफ्नो चाहिँ क्षमताले, त्यो चाहिँ खास गरी सैनिक र हतियारको बलमा चाहिँ कब्जा गरेको कुरा सत्य हो। तर आजको नेपालमा 250 भन्दा बढी यो चाहिँ राजतन्त्रीय शासन है, आफ्नो छोरा जेठो छोरा राज्य चलाउने हुनुपर्छ भन्ने स्थापना गर्ने पृथ्वीनारायण शाह हो भन्ने कुरा हामी स्वीकार गऱ्यौँ भने त्यो व्यवस्था अहिले स्वीकार्य हुन सक्दैन। किन भन्दाखेरि आजभन्दा 10-15 वर्ष अगाडिसम्म त्यही व्यवस्था राजाको जेठो छोरो मान्ने, राजै मान्ने भनेर चाहिँ हामी आयौँ हो। यहाँ अग्रजहरू हुनुहुन्छ, किन भन्दाखेरि राजतन्त्र राजालाई है मान्ने म सम्मान गर्छु, किनभने हाम्रो व्यवस्था हामीले जसरी बुझ्यौँ हामी त्यसै आयौँ। किन भन्दाखेरि कान्तिपुरमा सबभन्दा बढी हारेको कारणले, त्यहाँका जनताहरू लडेको कारणले पछि नाक कान काटियो भन्ने कुरा छ। राजा पृथ्वीनारायण शाह काठमाडौँ उपत्यका भयो भने त्यहाँ के अरे चाहिँ गर्भवती महिलाहरू चाहिँ गर्भपतन हुने अवस्थाको सिर्जना त्यतिसम्म भएर आतङ्कको सिर्जना चाहिँ पृथ्वीनारायण शाहले गरेको कुरा त्रिरत्न मानन्धरले इतिहासकारले चाहिँ उल्लेख गर्नुभएको छ। त्यस कारणले गर्दा राजा पृथ्वीनारायण शाहका भूगोल एकता, केही भूगोललाई जोड्ने बाहेक नेपालको सांस्कृतिक एकता, जातीय एकता अनि गरेर यिनी केही पनि एकता होइन। छुवाछुत है, लैङ्गिक रूपमा चाहिँ पुरै हिन्दू अधिराज्यको रूपमा हिन्दूको कुरा गरेर चाहिँ महिलाहरूलाई चाहिँ एउटा दासत्वको स्थितिमा सिर्जना गर्ने राजतन्त्रको मुख्य मान्छे भनेको पृथ्वीनारायण शाह हो। त्यस कारणले गर्दा हामीले पृथ्वीनारायण शाहले गरेको भूगोल एकता बाहेक अरूलाई हामीले सही तरिकाले एकता भन्न सक्दैनौँ। किन भन्दाखेरि जातीय रूपमा छुवाछुतको विभेद भयो, सबै त्यो 250 वर्ष है, 240 वर्षमा राजतन्त्रको वरिपरि रहेर त देश राणा शासन कसरी आयो हामी हेरौँ त। राजा पृथ्वीनारायण शाहले गरेको त्यो चाहिँ जुन प्रकारले आफूले जसरी इतिहास कायम गर्नुभयो त्यसै गर्दै राज दरबारभित्र चाहिँ पुरै लडाइँ विध्वंस गर्दै गर्दै राणाहरूले चाहिँ आफ्नो हातमा चाहिँ शासन सत्ता लिनुपर्ने, राजाहरू भागेर चाहिँ इन्डिया गएर शरण पर्नुपर्ने यस्तो अवस्थाको सिर्जना भएको कुरा हामीले बिर्सन हुँदैन जस्तो लाग्छ। तर एउटा मात्र किन भन्दाखेरि त्यति बेलाको विश्व परिस्थिति, विश्व राजनीतिको कारणले उहाँले जे गरे नि भूगोललाई एकता, केही भूगोल उपत्यकाका केही भूगोल नुवाकोट अनि पाटन, ललितपुर, भक्तपुर यी कुराहरूलाई मिलाएको कुरा है, त्यहाँ जोड्ने कुरा किन मिलाउनु भएको थियो भन्दा जनताको लागि हो, हुँदै होइन, त्यो आफू शासन सत्तामा बस्नको लागि हो। जनताका त नाक कान काटिएका थिए, जनताहरूलाई चाहिँ पुरै नाकाबन्दी गरेर चाहिँ त्यहाँ इतिहासकार त्रिरत्न मानन्धरले भनेअनुसार चाहिँ 1 रुपियाँ पर्ने चाहिँ के अरे 1 किलो के अरे चाहिँ नुनलाई त्यहाँ 10 रुपियाँ किलोसम्म, त्यहाँ कपासको मूल्य चाहिँ दसौँ गुणा चाहिँ वृद्धि, हरेक कुराहरू चाहिँ वृद्धि गरेर चाहिँ एउटा नाकाबन्दी गर्ने, अलिकति के अरे निर्ममतापूर्वक चाहिँ के अरे हत्या गर्ने। अनि गएर कालु पाण्डे, आज हामीले चाहिँ पृथ्वीनारायण शाह भन्छौँ, कालु पाण्डे, अमरसिंह थापा, बलभद्र कुँवर खास लडेको उहाँहरू हो। उहाँहरूको चाहिँ इतिहास लेखिएन, इतिहास कम लेखियो। त्यस कारणले गर्दा कालु पाण्डेहरू मारिएका छन् पृथ्वीनारायण शाहले अगाडि सारेर। तर कालु पाण्डेका इतिहासहरू, उहाँहरू एकताको कुरा हामीले गर्दैनौँ, खालि पृथ्वीनारायण शाहको मात्र कुरा गर्छौँ। त्यस कारणले गर्दा पृथ्वीनारायण शाहलाई टोटल जस्तै अहिलेका राजा यहाँसम्म हाम्रा ज्ञानेन्द्र पारसहरूसँग आउँदै गर्दाखेरि पृथ्वीनारायण शाह केही योगदान भूगोलको रूपमा छ, तर जातीय रूपमा विभक्त देशलाई चाहिँ एउटा मन मुटुमा चाहिँ एकता छैन अहिले पनि, त्यो देखिन्छ। किन भन्दाखेरि राजा पृथ्वीनारायण शाहले थालनी गरेको राज्य कहिलेसम्म चल्यो भन्दाखेरि 2063-64सम्म चलेकै त हो नि। त्यस कारणले गर्दा जातीय रूपमा विभेद छ, अहिले पनि जातीय रूपमा विभेद छ, महिला र पुरुषको बिचमा अहिले पनि चाहिँ पितृसत्ता छ। त्यो कारणले गर्दाखेरि पृथ्वीनारायण शाहले मात्र होइन भन्ने तर्क त आउला, तर पृथ्वीनारायण शाहले आधुनिक नेपाल सुरुवात गरेपछि पनि यही छ, आजसम्म त्यसको जरा गाडिएको छ। त्यस कारणले पृथ्वीनारायण शाहलाई हेर्ने दृष्टिकोण हामीले चाहिँ आलोचनात्मक तरिकाले पनि हेर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
धन्यवाद जागेश्वर सरलाई। म यही कुरा एकपटक सबैसँग दोहोऱ्याउन चाहन्छु।
धन्यवाद आजको यस कार्यक्रम सञ्चालक। यहाँ मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ, तर पनि हामीलाई वक्ताको रूपमा राखेपछि केही कुराहरू यहाँहरूको अगाडि व्यक्त गर्नै पर्यो। यो परिसंवाद कार्यक्रममा हामी उपस्थित भएका छौँ। नेपाल हाम्रो घर, नेपाली हाम्रो पहिचान भन्ने बित्तिकै यो एकता दिवसले पक्कै पनि महत्त्व राख्दछ भन्ने मलाई लाग्छ। यसको सकारात्मक नकारात्मक दुवै पाटोहरू छन्। यसलाई हामीले नकारात्मकतिर धेरै कोट्याउनुभन्दा पनि यसका सकारात्मक कुराहरूलाई हामीले चाहिँ पछ्याउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। आन्दोलनमा पक्कै पनि धेरै कुराहरू नराम्रा पनि हुन्छन्, त्यहाँभित्र धेरै कुरा राम्रा कुराहरू हुन्छन् र आन्दोलनले नयाँ व्यवस्थाको लागि नै आन्दोलन गरिन्छ र त्यो ल्याउने नयाँ व्यवस्थालाई हामीले अँगाल्ने हो र आन्दोलनमा भएका नराम्रा कुराहरूलाई हामीले बिर्सँदै जाने हो। हामी जुन 10 वर्षे जनयुद्ध पनि हामीले भोगेको हो, 65-63को आन्दोलन हामीले भोगेको हो। त्योभन्दा हाम्रा अग्रजहरूले राणा शासन भोग्नुभयो, राजतन्त्र भोग्नुभयो र अहिले हामी गणतन्त्रमा आइराखेका छौँ। र यसरी हेर्दा यो एकता दिवस हामीले अहिले पृथ्वी जयन्ती भन्दा पनि हाम्रो राष्ट्र निर्माण, आधुनिक नेपालको निर्माणकर्ता अथवा नेतृत्वकर्ताको रूपमा पृथ्वीनारायण शाहलाई पृथ्वी जयन्ती भन्दा पनि एकताको सन्देश उहाँले नेपालको लागि दिनुभएको थियो। अहिले हामी सङ्घीय हिसाबले सङ्घीय संरचनामा हामी 7वटा प्रदेशमा छौँ र 753वटा स्थानीय तह छौँ, 6742वटा 43वटा हामी वडा तहमा छौँ भने यो सबै हामी नेपाली जुनसुकै वडामा भए पनि 6743 वडामा जुनसुकै वडामा बस्नेले पनि म नेपाली हो भनेर नेपालको आइडेन्टिटी उहाँले आइडी कार्ड लिन पाउनुहुन्छ, नागरिकता लिन पाउनुहुन्छ। यही नै पृथ्वीनारायण शाहको यो एकताको सन्देश हो भन्ने चाहिँ मलाई चाहिँ त्यो खालको रूपमा लाग्छ। हामीले यसलाई सकारात्मक रूपले विश्लेषण गरौँ। नकारात्मक विश्लेषण गर्ने हो भने त पृथ्वीनारायण शाहको जुन एकीकरण प्रक्रिया थियो त्यो जबरजस्त थियो, शक्ति केन्द्रित थियो भन्ने रूपमा लिन सकिन्छ। तर त्यो जबरजस्त शक्ति केन्द्रित पनि अहिले चाहिँ हामी विकेन्द्रितमा आएका छौँ, सङ्घीय संरचनामा आएका छौँ। तर उहाँले ल्याएको जुन एकताको सन्देश थियो त्यो एकताको सन्देशलाई हामीले चाहिँ यसलाई हामीले बोक्नुपर्छ। यो अस्तित्व सहितको, पहिचान सहितको सन्देश हो भन्ने रूपमा यसलाई लिनुपर्छ भन्ने लाग्छ। र अहिले हाम्रो समाज विविधता छ र हामीले हेऱ्यौँ भने 142वटा जात जाति र 124वटा हाम्रो भाषाभाषीहरू छ। यो भाषा पक्कै पनि हाम्रो संविधानले पनि यो सबैलाई समेटेको कुराहरू छ। त्यसैले यो विभिन्न जात जाति र भाषाको बिचमा समावेशिता सहितको सम्मान, समावेशिता सहितको आपसी त्यो बिचमा सम्मान, सह अस्तित्व, सहकार्य र स्वाभिमान सबैले चाहिँ लिन सक्यो भने यो एकताले पक्कै पनि हामीलाई चाहिँ सकारात्मक सन्देश दिन्छ भन्ने मलाई लाग्छ। र हामी बहुजातीय, बहुभाषीय, भौगोलिक रूपले विभिन्न भूगोलमा हामी बसे तापनि हामी नेपाली हो, नेपाली हो भनेर हामीले त्यसरी हामीले आफूलाई पहिचान गराउनको लागि यो एकता दिवसले अथवा पृथ्वीनारायण शाहले चाहिँ एकीकरण सुरुवात गर्नुभयो।
बाहिर जाऊँ न है।
त्यसलाई अब हामीले भावी कार्यदिशा कसरी बनाउने हो, एकतालाई कसरी अझ बलियो बनाउने भन्ने रूपमा चाहिँ हामीले यसलाई लैजानुपर्छ होला। यसका नराम्रा कुराहरूलाई हामीले ओझेलमा पार्दै राम्रा कुराहरूलाई मात्रै अगाडि ल्याउनुपर्छ होला भन्ने चाहिँ मलाई लाग्छ। त्यसरी गयो भने पक्कै पनि केही हाम्रा पुर्खाहरूले गरेका कुराहरू धेरै नराम्रा, केही नराम्रा हुँदा पनि धेरै राम्रा कुराहरू छन्। राम्रा कुराहरूलाई हामीले पछ्याउँ। नराम्रा जति हाम्रो दिमागमा नराम्रा कुरालाई हामीले राख्यौँ त्यति हाम्रो दिमाग चाहिँ नकारात्मकतर्फ बढ्छ। त्यसैले हामी सबैजना सकारात्मक बनौँ र सकारात्मक कुरालाई चाहिँ हामीले अगाडि लैजाउँ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले यो आजको एकता दिवस जुन हामीले प्युठानमा यसरी मनाइरहेका छौँ, लोकतान्त्रिक गणतन्त्रमय देश हुँदा पनि यो एकता चाहिँ हामी सबैलाई चाहिन्छ। हामी विविधतामा हामी एकता खोजिरहेको छौँ, विविधतामा समावेशिता खोजिरहेको छौँ, विविधतामा सबैले आत्मसम्मान खोजिरहेको छौँ र हामी सबैले आफ्नो आफ्नो अस्तित्व र आफ्नो पहिचानलाई हामी सबैले जोगाउन खोजिराखेका छौँ। त्यो भनेको एकता नै हो। एकताले नै हामी सबैलाई, त्यो एकता नै हाम्रो बल हो, शक्ति हो। त्यो हाम्रो एकता सामूहिक शक्तिलाई हामी सबैले अवलम्बन गऱ्यौँ भने पृथ्वीनारायण शाहले जुन दिएको त्यो यो सन्देश हो, यो चाहिँ एउटा स्रोतको रूपमा चाहिँ हामीहरूको बिचमा रहन सक्छ भन्ने मलाई लाग्छ। मैले मेरो विचारमा चाहिँ यसलाई सकारात्मक रूपमा लैजानुपर्छ भन्ने कुरा लाग्छ। हस्, धन्यवाद।
एकजना सर को नाम लिन चाहन्छु म पूरक टिप्पणीको लागि। पशुपति मणि त्रिपाठीजीलाई हामीले हार्दिक स्वागत गर्न चाहन्छौँ। कता हुनुहुन्छ कृपया यसो हात उठाइदिनु होला। उहाँलाई एकचोटि जोरदार तालीले सम्मान गरौँ। पूरक टिप्पणीको लागि म माधव खनाल सरलाई अनुरोध गर्न चाहन्छु। माधव पौडेल।
धन्यवाद सुमन चतुर्वेदी सर। सम्बोधन मैले यथोचित राखेँ। पूर्व वक्ताहरूले अभिव्यक्त गर्नुभएका उहाँहरूका टिप्पणीहरू र विचारहरूमा सहमत हुँदै, कतै कतै असहमत हुँदै म आफ्ना केही विचारहरू जो मैले आफ्नो एउटा अध्ययन अनुसन्धान स्वरूप एउटा यो खेसरा तयार गरेको थिएँ। खास गरेर मैले मेरो आफ्नो विधा, आफूले अध्ययन गर्ने क्षेत्र यो अर्थ राजनीतिको क्षेत्र पनि हो। नियमित म त्यसैमा कलम पनि चलाउने गर्छु। पृथ्वीनारायण शाहको जुन दिव्य उपदेशको हामी प्रसङ्ग कुरा गरिरहेको छौँ र आज त्यो सन्दर्भ पूर्ववक्ताहरूबाट यसको सन्दर्भ यहाँ नआइरहेको खण्डमा उहाँहरूले अभिव्यक्त गर्नुभएका विचारहरूलाई सम्भवतः मेरो टिप्पणीले त्यसको परिपूरण गर्छ होला भन्ने मैले अपेक्षा राखेको छु। पक्कै पनि भर्खरै पूर्ववक्ता म्यामले भन्नुभयो, समयको सापेक्षतामा हेरिनुपर्छ कुराहरूलाई। तत्कालीन समय र परिवेश को त्यो घटनालाई हामीले केवल आलोचनाको नाममा एकहोरो निन्दा मात्रै पनि त्यो सभ्य समाज र आधुनिक समाजमा हामीलाई सुहाउने कुरा होइन। किनभने त्यो कालखण्डभन्दा हामी धेरै ओह्र आइसकेका छौँ। 300 वर्ष मानव सभ्यता अगाडि बढिसकेको छ र यो आलोकबाट हेर्दाखेरि अब राष्ट्रियता के हो, राष्ट्र के हो र यसलाई युनिफाई गर्ने, एकीकृत गर्ने यसका एलिमेन्टहरू, तत्त्वहरू के के हो भन्ने कुरामा पनि हामीले ध्यान पुर्याउनुपर्छ। राष्ट्रियता केवल भूगोलले मात्रै त बाँधिँदैन, रहँदैन। यसभित्र भाषा, जनता र संस्कृतिको कुराहरू हुन्छ। र ती कुरालाई पृथ्वीनारायण शाहले 1831मा खास गरेर माघ 31 गते बिरामी परेर थला परेको अवस्थामा आफ्ना भारदारहरूलाई नुवाकोटको दरबारमा भेला गराएर एउटा उपदेश जो नेपाल एकीकरणको अभियानमा जो अधुरै छोडेर जानु पर्ने परिस्थिति 52 वर्षको उमेरमै उहाँलाई आइलाग्यो र त्यसै सन्दर्भमा उहाँले ती उपदेशहरू दिनुभएको थियो। र त्यसैलाई हामीले आज पर्यन्त पनि दिव्य उपदेशको रूपमा चर्चा परिचर्चा गर्ने गरिन्छ र इतिहासकारहरूले पनि यसलाई सकारात्मक रूपमा लेखेको पाइन्छ।
मैले अध्ययन गरेको स्रोत खास गरेर प्राध्यापक दिनेश राज पन्तले लेख्नुभएको श्री पृथ्वीनारायण शाहको दिव्य उपदेश र संक्षिप्त जीवनी, विक्रम सम्वत 2073 प्रकाशित यो एउटा पुस्तक र अन्य थुप्रै यस्ता सन्दर्भ सामग्रीहरूको आधारबाट यो दिव्य उपदेशका मूलभूत कुराहरू म यहाँनिर राख्न चाहन्छु। यो लिखित रूपमा छ र यसलाई अलिकति समय व्यवस्थापनको हिसाबले पनि म सर पढेर गएँ भने यो सहज हुन्छ होला। पृथ्वीनारायण शाह खासमा उनी विजेता मात्र थिएनन्, कुशल राजनीतिज्ञ पनि थिए। उनी भन्थे योग्यम योग्याय यातव्यम, योग्य मान्छेलाई योग्य कुरा दिनुपर्छ। र अहिलेको सन्दर्भमा हामी कुरा गर्छौँ, हामीले देखिरहेका छौँ हाम्रा राजनीतिज्ञहरू कति योग्य छन् र पछिल्लो समयमा हामीले उठाउने गरेको यो मेरिटोक्रेसीको कुरा पृथ्वीनारायण शाहले त्यति बेला गरेका रहेछन्। इतिहासमा यो भेटिन्छ। उपदेशको परम्परा, जो अर्ती दिने, उपदेश दिने, हामीले हाम्रा हजुरबा जिजुबा बुवाहरूबाट आँगनमा पिँढीमा बसेर जुन सुन्ने परम्परा थियो, त्यो चाहिँ आधुनिक समाजको अहिले म व्यवस्थापन शास्त्रको विद्यार्थी भएको हिसाबले हामी कुरा गर्छौँ यसलाई ज्ञान व्यवस्थापन, नलेज म्यानेजमेन्ट भनेर। यो चाहिँ अहिलेको ज्ञान व्यवस्थापनको अवधारणा रहेछ, उपदेशको परम्परा। त्यति बेला किनभने धेरै कुराहरू लिखित गर्नका लागि अहिले जस्तो हामीसँग साधन र स्रोत थिएन र स्मृति परम्परामा आधारित भएर कुराहरू यसरी नै तिनीहरू सङ्ग्रहित हुने गर्थे, अभिलेख यिनीहरूको यसरी हुने गर्थ्यो। बुढा मरे भाषा सरै पनि भन्छन्, तिमीहरू सबै छेउ सुनाइ गएको भया तम्रा सन्तानलाई सुनाउला र तम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउन् र यो राज्य थामी खानुन् भनेर उनले त्यो उपदेशको सुरुवात गरेको पाइन्छ। थिति बाँध्ने कुरा अर्को उपदेशको प्रसङ्गमा उनले गरेका छन्। अहिले हामी जताततै बेथिति मौलायो भनेर सामाजिक सञ्जालदेखि लिएर जहाँ तहीँ यी कुराहरू नै स्पष्ट देखिरहेका छन्। र उनी भन्थे, उपरान्त राजा राम शाहले बाँधेका थिति पनि हेरिसके, राजा जयस्थिति मल्लले बाँधेका थिति पनि हेरिसके, राजा महेन्द्र मल्लले बाँधेका थिति पनि हेरिसके। ईश्वरले दियो भने म पनि यस्ता बन्देजका 12,000को आफ्ना राज्यका दुनियाँको थिति बाँधी जाउँला भन्ने अभिलाषा थियो। अर्को छ उत्तर दक्षिणको बाटो खोल्ने कुरा। कति वर्षपछि आएर बल्ल हामीले यो सपना साकार गरेका छौँ। मलाई लाग्छ त्यो विचारको प्रस्थान बिन्दु र त्यो भिजनरी लिडर जो आधुनिक अहिले भाषामा हामीले परिकल्पना गर्छौँ र हामीले माग पनि गर्छौँ र अपेक्षा पनि गर्छौँ समकालीन नेतृत्वहरूबाट, त्यो कुरा चाहिँ दिव्य उपदेशमा अभिव्यक्त भएको पाइन्छ। दहचोकमा राजधानी, यो अर्को मलाई चाहिँ निकै सान्दर्भिक लागेको विषय दिव्य उपदेशमा उल्लेख छ। तीन सहर चिसो ढुङ्गा, अल्छी राज्य रहेछ, खेलखाल मात्रै ठुलो रहेछ। मेरो मनसुवा त दहचोकमा दरबार बनाउला र चारै दिशामा थर घर गुरु पुरोहित भैया भारदार मीर उमरावहरूको घर बनाई छुट्टा दरबार बनाउला र यी तीन सहरमा त दरबारबाट शोक शैललाई मात्रै जाउँला भनी यस्तो अभिलाषा थियो। हामी यता कता कुरा गर्छौँ, त्यो काठमाडौँ खाल्डो हरेक हिसाबले अब राजधानीका लागि उपयुक्त छैन, यसको स्थानान्तरण हुनुपर्छ। संसारका थुप्रै देशहरूमा राजधानीहरू स्थानान्तरण भएर है त्यहाँको विविध आयामबाट विकास अगाडि बढेको उदाहरणहरू पनि हामीले देख्छौँ। पृथ्वीनारायण शाहले त्यो परिकल्पना गरेका, त्यो उपदेश आफूले पुरा गर्न नसकेको त्यो अर्ती आफ्ना सन्तानलाई त्यति बेला यो दिव्य उपदेश मार्फत राजधानी सार्ने प्रसङ्ग यहाँनिर छ। पर्सामा बजार, यो अर्को प्रसङ्ग। उपरान्त देशका विदेशका महाजनलाई गढ पर्सा, पर्सा गढदेखि उँभो मास्तिर आउन नदिनु। देशका विदेशका महाजनहरू, देश भनेको त्यति बेलाको भाषामा विदेशलाई देश भन्ने गरिन्थ्यो, विदेशका महाजनहरू हाम्रा मुलुकमा आयो भने दुनियाँलाई कङ्गाल पारी छाड्छन्। अहिले हाम्रो देशको अवस्था हेराउँछ, व्यापार असन्तुलन, विदेशी ऋणको बोझ, झन्डै झन्डै प्रति व्यक्ति हाम्रो ऋण अहिले भार झन्डै झन्डै 1 लाख पुग्न लागिसकेको छ है। र व्यापार असन्तुलन उस्तै चुलिँदो छ।
हामी 1 रुपियाँको निर्यात गर्दा 100 रुपियाँ आयात गर्छौँ र यसले चाहिँ देश यसरी पछाडि परिरहेको कुरा पर्न सक्छ भन्ने कुरा दिव्य उपदेशमा यसरी अभिव्यक्त भएको पाइन्छ। स्वदेशी कपडाको लाई गर्ने व्यवहारको प्रसङ्ग अर्को प्रसङ्गमा छ। विदेशी कपडा लगाउन मलाई मनाइ गरिदिनु, आफ्ना देशका कपडा बुन्न जान्नेलाई नमुना देखाइ सघाउनु र सुन्न बुन्न लगाउनु। यसो भए नगद देश विदेश, देश भनेको विदेश जाँदैन। स्वदेशी वस्तुको निकासी, आफ्नो देशका जिनिस जडीबुटी विदेश लैजानु र नगद खैँचनु, नगद खैँची राख्नु र प्रजा मोटा धनी भए दरबार बलियो हुन्छ। दरबार बलियो भनेको राष्ट्र बलियो हुन्छ। राजाका धन दुनियाँका धन हुन्। हामीले राजाहरू, राजतन्त्रहरू, शासकहरूलाई सामन्तकै रूपमा मात्रै बुझ्दाखेरि अलिकति हामीले बुझेको इतिहास, हामीलाई बुझाइएको इतिहास, हामीले पढेका सन्दर्भ सामग्रीहरू कतै कतै खोट पो थियो। अर्को आलोचनाका दृष्टिकोणबाट हामीले त्यता पनि हेर्नुपर्ने हो कि कर उठाउन र ठेक्का नदिनु, सरकारले अड्डा राखी कर उठाउने अड्डा राखी आम्दानी खर्चको फाँटबारी लिनु। यो अहिले जुन हामी कहाँ छ नि, नेताहरूले, नगरपालिकाले, स्थानीय सरकारहरूले, केन्द्रीय सरकारले ठेक्का उठाउनलाई, कर उठाउनलाई ठेकदारहरूलाई बोलकबलबाट दिने गर्छ। यो परम्परा यो उति बेला उनले भनेको प्रसङ्ग अहिले पनि हामीले यसलाई चाहिँ लिन सक्छौँ। भारदार र सैनिकहरूलाई धन कमाउन नदिनु। अहिले हेरौँ त नेपाली आर्मीले पेट्रोल बेच्छ, डिजल भनेको पेट्रोल पम्प चलाउँछ, हस्पिटल चलाउँछ, आर्मी के अरे पुलिसले त्यस्तै गर्छ। र विडम्बना भदौ 23 र 24 मा आर्मी र पुलिस के गरेर बसे हामीले त्यो प्रसङ्ग यहीँनिर देखिएको छ। धन कमाउन थाले भने सुख शयमा भुल्छन् र आफ्नो कर्तव्यबाट यिनीहरू विमुख हुन्छन्। जसको काम के जे हो त्यसैमा उनीहरूलाई लगाउनु, यो अर्को मलाई लाग्छ सान्दर्भिक प्रसङ्ग हो। ख्वामितको नुनको उद्धार गर्नु भनेको सहयोगीहरूको संरक्षणको कुरा गरेका छन्। नुन गुणका सोझा सेवकलाई जोगाउने कुरा, अन्याय हुन नदिने कुरा बताएका छन्। घुसियालाई ठोक्नै पर्छ भन्ने कुरा, जुन निया निसाब बिगार्ने भनेका घुस दिने र घुस खाने हुन्, यी दुवैको त धन र जिउ हरिलिए पनि पाप छैन, यी राजाका महाशत्रु हुन्। कति मार्मिक र कति सान्दर्भिक छ अहिलेको प्रसङ्गमा पनि। सिपाहीलाई पाएक पर्ने खान पुग्ने जग्गा दिनु, लडाइँमा जस पाएकालाई माथि उकाली दिनु, सिपाही र दुनियाँ राजाका सार हुन्, यिनलाई हातमा लिनु र हुलदङ्गा हुन पाउँदैन, अजान पदलाई ठुलो अधिकार नदिनु, बाहिरिया मान्छेले दरबारमा बेथिति गराउँछन्। अहिले हामीले बारबाराको कुरा सुन्छौँ नि, होइन? योग्य अन्तपालले देशको उन्नति गर्छन्। पुराना योग्य मानिसलाई जाँची हजिरिया बनाउनु, न्यायालयबाट आएको आम्दानी कर्म कर्ममा लगाउनु, यसो गर्दा असत्यको दोष लाग्दैन। गाउँ हटाएर भए पनि खानी चलाउनु, घर हटाएर भए पनि खेत कमाउनु। त्यसै गरी अर्को महत्त्वपूर्ण प्रसङ्ग विदेशी नाचगान र संस्कृतिको बहिष्कार गर्नुपर्छ। यसो गरिएन भने हाम्रो भाषा, कला र संस्कृति पछाडि जान्छ, लोप हुन्छ, हाम्रो गोपनीयता रहँदैन र देशको धन पनि देशमै रहँदैन। यसरी मैले मेरो आँखाबाट, अर्थ राजनीतिको आँखाबाट, गुणबाट हेर्दाखेरि दिव्य उपदेशमा अन्तर्निहित उल्लेखित यी सार्वकालिक कुराहरू हुन् भन्ने मेरो अध्ययन र मेरो आफ्नो चिन्तनले पनि त्यस्तो ठान्दछ। धन्यवाद।
धन्यवाद सरलाई। हामीसँग समय अत्यन्त छोटो छ, टाढा टाढाबाट सरहरू आउनुभएको छ, फर्किन पर्नेछ। त्यसैले पूरक टिप्पणी गर्ने साथीहरूलाई पनि म 3 मिनटभन्दा बढी नगर्न र यहाँ उठेका विषय वस्तुहरूमा भित्रै रहेर गरिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। र म फेरि प्रश्न राख्न चाहन्छु। यो नेपाल नेपाल नेपाल, हामी गौरवका साथ हाम्रो नेपाल, हामी नेपाली भएका छौँ, पृथ्वीनारायण शाहले एकीकरण गरेका कारणले आज नेपाली भएका छौँ पनि भनिरहेका छौँ। अनि फेरि हामीले लगेर के जोड्छौँ भने होइन, यसले त मान्छेको नाक काट्यो, उठीबास लगायो, थुप्रै मान्छेलाई मार्यो, यो त चाहिँ कहाँ नेपाल बनाउनलाई हो र? यसले त आफ्नो साम्राज्य विस्तार गरेर आफू ठुलो राजा हुनका निम्ति यसले यी सब गर्यो पनि भनिरहेको छौँ फेरि। अनि हामीलाई त्यो परिणामले नेपाल हामीलाई प्राप्त भइसकेपछि हामीले कुरा गरिरहेको छौँ। त्यसो हो भने हामीले कोठामा बसेर किचनमा खाँदै गरेको खाना पनि बारीमा गोरुलाई चुटेर उत्पादन गरिएको खाना हो नि त। अनि यसलाई हामीले कसरी बुझ्ने? नेपाल भएको कुरामा हामीले गौरव गरिराख्ने, अनि मान्छे मारेको कुरा चाहिँ गरिराख्ने, यसलाई कसरी लिन्छ? म यो कुरा यहाँहरू बिचमा राख्छु।
अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो होइन। हाम्रो एउटा मतिङ्गल पनि आएको छ, उत्तर के दिन्छ? वास्तवमा यो बहुत गहिरो कुरा हो। पृथ्वीनारायण शाहले दिएको ठोस कुरा के हो? छक्क त्यही जाउँ। उनले को मान्छे मारे, के गरे, कहाँ कहाँ षड्यन्त्र गरे, कसलाई चाहिँ तल पारे, कसलाई माथि पारे, कसलाई लगारे, कसलाई लगाइदिए, कसलाई देश निकाला गरे, यो कुरा गौण कुरा भयो। मुख्य कुरो के भयो त भन्दाखेरि गौण र मुख्य भन्छ। मुख्य कुरो के भयो भने राष्ट्र एकीकृत भयो, एकीकरण भयो, केन्द्रीय राज्य बन्यो, हामी नेपाली हौँ भन्ने अवस्था सिर्जना भयो। हामीले के दिने हो भने एकछिनलाई 52 सालदेखि 62 सालसम्मको हामीले चर्चा गरौँ, त्यो गृहयुद्धले के दियो? म प्रचण्डको पक्षमा नबोल्नु, तपाईँहरू नबोल्नु होला, तर प्रचण्डको नेतृत्वमा भएको 10 वर्ष जनयुद्धले सङ्घीय लोकतान्त्रिक गणतन्त्र दियो, मानवाधिकार लगायत कतिपय कुराहरूमा जनताका आधारभूत जनताका भुइँ मान्छेका कुराहरूलाई सत्तामा ल्याइदियो र बलियो बनाइदियो। त्यो मैले ग्रहण गरिसकेँ, त्यो संविधानले ग्रहण गरिसक्यो। त्यसमा कमी कमजोरी त्रुटि कति धेरै भएका छन्, मान्छेहरू काटिएका छन्, मारिएका छन्, सम्पत्ति लुटिएको छ, अनेक छ, ती कुराहरू गौण भए। तर फेरि गौण भए भनेर त्यसलाई बिताएर छोड्ने भनेको होइन। आपराधिक घटनाहरू पर छानबिन गर्ने, दोषीलाई कारवाही गर्ने कुरा त आफ्नो ठाउँमा त त्यो राज्यले गर्ने हो। तर मूल कुरो के दियो त जनयुद्धले के दियो त भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र दियो। छक्क संविधानमा जनताका हक अधिकार स्थापित भए, भुइँ मान्छेका हक अधिकार स्थापित भए, यो चाहिँ उपलब्धि हामीले ग्रहण गरेको। प्रचण्डको जनयुद्ध र प्रचण्डका क्रियाकलापहरूसँग हाम्रो सरोकार लागेन, त्यो चिज हामीले पृथ्वीनारायण शाहले छक्क हामीलाई के दिए? सिङ्गो राष्ट्र दिए। अनि महेन्द्रले के गरे भन्ने कुरा छक्क भनिदिउँ। महेन्द्र निरङ्कुश थिए, जारीय शासन लादे, मानवाधिकार हनन गरे, एउटा सत्ता एकीकृत के अरे एउटा पञ्चायती व्यवस्था मात्र लागू गरे, निरङ्कुश राज्य सत्ता लागू गरे, जारीय सत्ता लागू गरे, त्यो ठिक थिएन। तर के उनले बेठिकै गरे? गरेनन्। उनले के गरे? 14 अञ्चल, 75 जिल्ला, 5 विकास क्षेत्र सहितको 4000 गाउँ नगरपालिका सहितको छक्क राज्य रचना गरे त राज्य रचना गरे। अनि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जस्तो चाहिँ फर्मेसन गरे, विश्वविद्यालयहरू लगायत होइन, लोकसेवा आयोग कतिपय चाहिँ संवैधानिक अङ्गहरू स्थापना गरे, त्यसलाई राज्यको रूप दिएर अगाडि बढे। त्यसलाई त हामीले त ग्रहण गरेकै त छौँ त। हामीले के भने पुरानाबाट उपलब्धिलाई ग्रहण गर्छौँ, तर महेन्द्र शाहको निरङ्कुश चरित्र, शासन व्यवस्था र विभेद अनि जे जति खराबीहरू थिए ती कुराहरूलाई हामीले स्वीकार गर्दैनौँ। यो यसरी गलतलाई गलत भन्ने, सत्यलाई सत्य भन्ने, सत्य कुरालाई आत्मसात गर्ने, उत्तर देनको रूपमा उत्तर देनको रूपमा आत्मसात गर्ने र समाजको विकास गर्दै जाने प्रक्रिया अन्तर्गत पृथ्वीनारायण शाहले गरेको योगदानलाई हामीले मूल्याङ्कन गर्छौँ। मैले दिएँ है, मैले 3 मिनटभन्दा बढी गरिनँ।
धन्यवाद। मैले छुट्टा छुट्टै प्रश्न सोद्धा समय धेरै लामो होला जस्तो लाग्यो, त्यसैले म त्यो त्यति धेरै नलाइकन एउटै प्रश्न म तिनजनालाई पास गर्न चाहेँ।
म छोटो गराउँछु। म पृथ्वीनारायण शाहको बारेमा टोटल्ली नकारात्मक होइन भनेर म सुरुकै भनेको छु। तर जतिपय कुरा आन्दोलनका कुराहरू आन्दोलनमा चाहिँ हिंसात्मक हुन्छ, आन्दोलनमा नापे तोले जस्तो हुन्न भनिन्छ नि। तर पछिल्ला 2007 सालमा नेपाली काङ्ग्रेसले उठाएको आन्दोलन, त्यसपछि पञ्चायत विरुद्ध उठाएको आन्दोलन, जनयुद्धमा उठाएको आन्दोलन, त्यस पछाडि गएर 65-63 उठाएको आन्दोलन, अनि पछि यो जेनजी विद्रोहसम्म आउँदाखेरि जनताको अधिकार स्थापित गर्न उठाएको आन्दोलन हो। तर पृथ्वीनारायण शाह आफै राजा बन्न र आफ्ना छोराहरूको चाहिँ भारदारी चाहिँ राज्य खडा गर्न हो भन्ने कुरामा सहमत हुन सकेला नि? के जनताको राज्य सत्ता स्थापना गर्नको लागि हो त? आफू राजा हुन, त्यसपछि आफ्ना छोराहरू राजा हुन, नाति पलाती गर्दै गर्दै कहिलेसम्म भोग्यौँ हामीले? 2059 साल ज्ञानेन्द्रसम्म आउने यो कारक तत्त्व भनेको पृथ्वीनारायण शाह होइन। उहाँले स्थापना गरेको चाहिँ एकीकरण या एकता भन्ने यो होइन। त्यस कारणले गर्दा हामी कहिलेसम्म थियौँ? 59 सालसम्म राजाले कु गर्ने कसको then हो त्यो? पृथ्वीनारायण शाहको then हो।
जनता रैती हुन्, जनता भनेका मालिक हुन सक्दैनन् भन्ने राजतन्त्रीय त्यो पृथ्वीनारायण शाहबाट हुँदै हुँदै आएको तोडिएको छ। अहिले गणतन्त्र नेपालमा पृथ्वीनारायण शाहले भूगोलको एकता चाहिँ गर्नुभएको हो। अन्य भाषिक रूपमा जनताको एकता अनि जातीय एकता कुराहरू यिनी कुरा हुँदै होइनन्। समाजमा विभक्त छ समाज। तपाईँले अहिले म जति बोल्दैछु राजा पृथ्वीनारायण शाहको आलोचना चाहिँ 2059 भन्दा अगाडि गर्न सकिन्थ्यो, पञ्चायतमा सकिन्थ्यो। इतिहास के गरिएको छ भन्दाखेरि जसले जितेको छ, जो शक्तिशाली छ त्यसैको पक्षमा लेखिएको छ। त्यस कारणले हामी त्यहीमा बगेका छौँ। आज गणतन्त्र आएको छ, त्यस कारणले हामी राजा पृथ्वीनारायण शाहका सकारात्मक र नकारात्मक पक्षका बारेमा हामी खुलेर बहस गर्न सकेका छौँ। तर दिइनुहुन्थ्यो हो सरले भन्नुभयो केही दिव्य उपदेशहरू, महान बाणीहरू, महान बाणी दिने कुरा चाहिँ विवाद नै छैन। उहाँले दिएका कुराहरू अहिले पनि छन्। उहाँ नजन्मे, उहाँले नदिएको भने अर्को कसैले फेरि दिन्थ्यो। किन भन्दाखेरि संसारमा जति पनि बाणीहरू जन्मेका छन्, बाणीहरू चाहिँ उत्पत्ति भएका छन्, कुनै उत्पादन भएको छ। यो परिवेश, समय, सन्दर्भ आजभन्दा 300 वर्ष अगाडि ठिकै त थियो, त्यही ठिक थियो भन्ने तर्क भन्दा ठिकै होला। तर त्यति बेला मैले अघि नै भने यो 36 चार जात जातीय रूपमा एकदम हलचल गर्ने काम र 36 वर्ण भनेर चाहिँ जुन गर्ने पृथ्वीनारायण शाह हो। आज त्यो नभइदिएको भए आज एउटा विकराल रूपमा चाहिँ छुवाछुतको रूपमा चाहिँ अझै अहिले पनि नेपाली समाजमा छ, यसको चाहिँ अन्त्य हुन्थ्यो। उहाँले त्यत्रो चाहिँ राज्यहरूलाई आफ्नो कब्जामा राखिसकेपछि यति कुराहरूमा त्यति बेला चाहिँ चेतना भएको आइदिएको भए यो समाज यसरी जातीय रूपमा वर्गीय रूपमा विभक्त हुँदैन थियो। त्यस कारणले राजा सामन्ती रूपमा चाहिँ आफूलाई चाहिँ स्थापित गर्ने र अरूलाई चाहिँ अरूको अस्तित्व स्वीकार नगर्ने, आफ्ना आफन्तहरूलाई स्वीकार नगर्ने, सबैलाई तल देख्ने त्यस्तो खालको राजा र जो जनताबाट चुनिएर शासन सत्ता चलाउने भन्ने पृथ्वीनारायण शाहको होइन। त्यो कहिलेसम्म हामीले भोग्यो भन्दाखेरि 59 सालसम्म ज्ञानेन्द्रको पालासम्म आउँदा भोगेको कारणले र दरबारको कारणले पृथ्वीनारायण शाहले त्यो जुन प्रकारको दरबार खडा गर्नुभयो त्यहाँ चाहिँ जङ्गबहादुर कुँवरहरू जन्मेर चाहिँ राज्यमा आउँदा चाहिँ जुन प्रकारको लडाइँ छ, लडाइँ र भिडाइ राजतन्त्रमा हुन्थ्यो, त्यही कारण अहिले पनि लडाइँ भिडाइ नेपालमा भन्ने त्यो सिक्दै सिक्दै आएको कारणले गर्दाखेरि यहाँ लडाइँ भिडाइ भइरहेको छ। त्यस कारणले गर्दा राजतन्त्र होइन जनतन्त्रको आवश्यकता छ। त्यो राजतन्त्र त्यो पृथ्वीनारायण शाह एकताका प्रतीक भनिए पनि खास गरी चाहिँ मन, भावना र मुटुको प्रतीक होइन, भूगोलको रूपमा नेपाल भन्यो। अहिले नेपाली हामी कता जान्थ्यौँ? कुनै न कुनै राज्यको नामकरण त हुन्थ्यो होला नि। अहिले हामी नेपालीकरण नेपाल भनेर पो नेपाली भएको। त्यहाँ हामीले राजाले चाहिँ गोर्खाली राखेको भए पनि हामी गोर्खाली भन्छौँ कि है। नेपाल भन्ने शब्दसँग चाहिँ शब्दमा खेल्ने होइन, यहाँको मन मुटु भूगोललाई एकता गर्ने, तर मन मुटु चाहिँ जातीय रूपमा चाहिँ भाषिक रूपमा एकता भइसकेको थिएन र अहिले पनि छैन। त्यस कारणले यसलाई एकता रूपमा जोड्ने भनेको के हो त भन्दाखेरि जनतालाई अधिकार दिएर हो। राजाहरूले पृथ्वीनारायण शाहले जनतालाई होइन आफ्ना छोराहरूलाई अधिकार दिँदै चाहिँ दिएको कुरा सत्य कुरा हो। यो सबैलाई चाहिँ हामीले मनन गर्न सक्छौँ। हामीलाई यसरी राजा पृथ्वीनारायण शाहको बारेमा खुलेर आलोचना गर्ने इतिहासकारलाई पनि दिएन है। अहिले पनि चाहिँ हामी चाहिँ एकदम चाहिँ डराएर चाहिँ 59 भन्दा अगाडि त कसरी बोल्दैन थियो, राजाका विरुद्धमा पृथ्वीनारायण शाहका विरुद्धमा बोलेपछि त जेल जानु पर्थ्यो त। त्यस कारण सकारात्मक कुरा मात्रै उहाँहरूले गर्नुपर्ने आवश्यकता चाहिँ रहन्थ्यो। सबैले त्यही गर्दै गर्दै इतिहास पनि त्यसरी लेखिँदै आएको। त्यस कारणले सबै 100 आना चाहिँ पृथ्वीनारायण शाह ठिक, अरू चाहिँ बेठिक भन्ने होइन। त्यस कारणले गर्दा आलोचनात्मक दृष्टिकोणबाटै नै हेर्नुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
धन्यवाद। छोटोमा।
धन्यवाद। धेरै कुरा अघि आइसके र हाम्रो टिप्पणीकर्ताले पनि यसलाई चाहिँ अझै उहाँको टिप्पणीबाट पनि हामी स्पष्ट भइसक्यौँ। इतिहास इतिहास हो, इतिहासलाई हामीले मर्न दिनु हुँदैन र मार्नु हुँदैन। यदि इतिहासलाई मार्यौँ भने हामीले वर्तमान र भविष्य, हामीले वर्तमानमा बाँचेर भविष्य कोर्न सक्दैनौँ। त्यस कारणले त्यो इतिहासले दिएको राम्रो सन्देशलाई चाहिँ हामीले पक्कै पनि वर्तमानमा अवलम्बन गर्दै यसलाई परिष्कृत रूपमा चाहिँ भावी कार्यदिशा कोर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यदि हामीले त्यो गरेनौँ र हाम्रो अहिलेको जेनेरेसनलाई यो एकताको विषयमा सकारात्मक सन्देश दिन सकेनौँ भने जुन भदौ 22-23 को जेनजी आन्दोलन थियो त्यसरी नकारात्मक कुरा र नराम्रो कुरालाई मात्रै फेरि नयाँ पुस्ताले लियो भने हाम्रो देश फेरि भोलि कता जाला भन्ने कुरा हो। त्यही भएर एकता चाहिँ यो बल हो, सामूहिकता हो भन्ने कुरालाई यो हामीले भौगोलिक एकता पृथ्वीनारायण शाहले सुरु गरे भने अब हामी जातिगत र जुन जातिगत विविधता छ, यदि चार जात उहाँले पृथ्वीनारायण शाहले चार जात 36 वर्ण भन्नुभएको थियो, अहिले त हामी 142 जातमा छौँ। त्यो कुरालाई अहिलेको शासन व्यवस्थाले स्वीकारेको छ 142 जातलाई।
त्यो त्यति बेलाको विभाजन होइन, त्यति बेलाको सूत्र हो।
यदि हो त्यतिखेरको 4 जात विवाद थियो भने 142 किन अहिले स्वीकारियो त भन्ने कुराहरू छ। हामी नयाँ कुरा आउँदैछौँ, नयाँ युगमा प्रविधि युगमा जाँदैछौँ भने यो विगतको कुरालाई लिएर वर्तमानमा यसलाई भविष्यमा हामीले अझ राम्रो बनाउँदै जाने हो, परिष्कृत गर्दै जाने हो। र यदि हामीले एकताको सन्देश नै गलत थियो भने हामी चाहिँ झन् हामी विखण्डित हुने, झन् टुट्ने, एक आपसमा हामी चाहिँ झन् ठुलो मतभेद हुने, मतभिन्नता हुने कुराहरू आउँछ। त्यसैले गर्दा हामीले चाहिँ हामी विविधतामा एकतालाई हामीले कायम गर्ने हो। विविधता त हामीले स्वीकारेको कुरा हो, भौगोलिक विविधता छ, सामाजिक विविधता छ, धार्मिक विविधता छ, सांस्कृतिक विविधता छ। यो विविधताको बिचमा हामीले सबै विविधतालाई सम्मान गर्ने, आपसी रूपमा यसलाई सद्भाव राख्ने एक आपसमा, र यसलाई हामीले चाहिँ यो सबैको सह अस्तित्वलाई हामीले स्वीकार गर्न सक्यौँ भने मात्रै हाम्रो यो सन्देश जुन राष्ट्रिय एकता दिवसको सन्देश छ, यो एकता दिवसको सन्देशले हामी सबैलाई एकबद्ध बनाउन सक्छ भन्ने लाग्छ। हामी नेपालीहरूको बिचमा एकताबद्ध बनाउने सन्देश हो भन्ने मैले बुझेको छु यो राष्ट्रिय एकता दिवसको सन्देश। त्यस कारणले हामी जुनसुकै भूगोलमा रहे तापनि, जुनसुकै जाति भए तापनि, जुनसुकै भाषाभाषी हामीले बोल्ने भए तापनि, जुनसुकै धर्म संस्कृति हामीले अवलम्बन गर्ने भए तापनि, तर हामी नेपाली हो भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। म चाहिँ अधिकार कर्मी पनि भएको कारणले गर्दाखेरि हामी नेपाली हुनु हाम्रो अधिकार, हामीले अधिकार प्राप्त गरेका छौँ र यो नेपाललाई जोगाउने र राष्ट्रभक्ति पनि हाम्रो कर्तव्य हो, होइन? अधिकार प्राप्त गर्यौँ भने यसलाई हामीले जोगाइराख्ने, रक्षा गर्ने हाम्रो कर्तव्य पनि हो भनेर हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। भन्दै मेरो भनाइलाई चाहिँ यही बिट मार्छु। हस्, धन्यवाद।
धन्यवाद। अब मैले यहाँहरूलाई चिमोटेर वा छिटो गर्नु छिटो गर्नुहोस् भनेर छुट्याउने हैसियत त मैले राख्दैन, तर मलाई थाहा छ यहाँहरूले थोरै इसारा पनि बुझिहाल्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसैले छोटो गर्नुहोला र यो बाटो अलिकति जाम जाम जस्तो देखाएको कारणले मैले पूरक टिप्पणीका लागि म माइक तपाईँ भएसँगै आउनेछु, कृपया तपाईँ उठिदिनु होला। म पूरक टिप्पणीका लागि छोटोमा राजेन्द्र कुमार आचार्यजीलाई अनुरोध गर्न चाहेँ।
धन्यवाद, नमस्कार। यो महत्त्वपूर्ण कार्यक्रमको लागि मैले यहाँ उठेको विषय प्रसङ्ग यो सन्दर्भ पृथ्वीनारायणप्रति सम्मान प्रकट गर्दै र यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक धन्यवाद दिँदै अलिकति माधव सरले पनि धेरै प्रस्तुत गर्नुभएको थियो। सम्भवतः उहाँले समयलाई छोट्याउनलाई केही छोडिदिनु जस्तो केही यसो छुटेफुटेको कुरा मैले थपेँ है, र धेरै केही छैन। र अहिले जुन बहस भइरहेको छ त्यसका सकारात्मक कुरा मैले ग्रहण गर्छु, नकारात्मक कुरा अब क्रमशः छोड्दै जानुपर्छ। यो राज्य दुई ढुङ्गाको तरुल जस्तो छ। चिनका बादशाहसित ठुलो घा राख्नु, दक्षिणका समुद्रका बादशाहसित घात राख्नु, तर त्यो महाचतुर छ, सावधान रहनु। शिवपुरी, फुलचौकी, चन्द्रगिरी, महादेव पोखरी, फालुङ, धप्चा, काउले इत्यादिमा पक्की किल्ला बनाएर तोप राख्नु, भन्ज्याङ पछि एक एक फलामे ढोका तोप र पाँच पाँच सिपाही राखिदिनु। यसो भएपछि चेवा गर्ने, भागी नासी जाने, डुकुवा, फसादी, खुनीको केही चल्ने छैन। चारै बादशाही फौज चढाइ गरी आए पनि केही चल्ने छैन। त्यस्तै भारदार र सैनिकलाई धेरै धन कमाउनु मोज मस्ती गर्न नदिनु, त्यसो भए पनि उनीहरू लडाकु हुन्नन्, तिखाइराख्नुपर्छ तिनलाई, नत्र तिनीहरू अल्छी हुन्छन् भन्ने कुरो छ। वंशक्रमको पद छ। भोटको घा कालु पाण्डे सन्तानलाई र दक्षिणको घा शिवराम बस्नेतका सन्तानलाई नछुटाउनु भन्छ। त्यस्तै लडाका जात पट्टी पट्टीमा खस, मगर, गुरुङ, ठकुरी यी चार जातलाई विशेष गरेर खिचेर राख्नु, लोहा च्याप्ने यी जात हुन्। शस्त्र सङ्ग्रह, हजारौँ धनु पत्थर खाला, त्यतिखेरको भाषामा बन्दुकलाई पत्थर खाला भनिन्थ्यो। ठुँडा र तोप भए इन्द्रको आसन पनि डगाइन्छ, उनभित्र भएको साहस। अनि लडाइँमा पनि हान्ने र साथ दिने दुवै बराबर भएकोले हाजिर जागिर विप्लव, विप्लव भनेको जग्गा दिँदा बराबर दिनु। मरवट, लडाइँमा मऱ्यो भने उसको छोरा खुँडा हान्ने नहुन्जेलसम्म मरवट दिनु। त्यही भएर यहाँ बाङ्गे मरवट भन्ने प्युठानमा एउटा प्रसिद्ध ठाउँ नै छ। त्यो कुनै बेला राजाबाट बिर्ता पाएकै ठाउँ हो, त्यो बाङ्गो बाङ्गो ठाउँको बिर्ता हो, त्यो मरवट बिर्ता पाएको। अनि राजाले विवेक राख्नु, देश विदेशका सिपाही पनि तरबारिया सिपाही भएर हात लाग्छन्। सिपाही र दुनियाँ राजाका सार हुन्। सिपाहीलाई तिखार्दै लानुपर्छ, गोडा गोडामा तिनलाई बलियो बनाएर राख्नुपर्छ।
अनि प्रजा र सैनिकलाई अन्त लहसिन नदिनु, शुद्ध चाँदीका मोहर चलाउनु, गाउँ हटाएर भए पनि खानी चलाउनु, घर हटाएर भए पनि खेत बनाउनु, अनि सैनालका कम्पनीमा 1000 जवान किल्लै पछि राखी गोर्खा बाँडिदिनु, विदेशी नाचगानको बहिष्कार, स्थानीयलाई प्रोत्साहन दिनु, अनि फागुलाई सम्म एक दुई झिकाई चाँडै बिदा गराइदिनु। यी केही छुटेका कुरा थिए। सम्भवतः मेरो 3 मिनट पनि समय सिद्धियो होला। धन्यवाद।
धन्यवाद। अब हामीसँग समय छोटो छ, हामी नजिककालाई त त्यति फरक नपर्ला, धेरै सुनौँ सुनौँ लाग्छ र मलाई पनि यति धेरै प्रश्नहरू छन्, यस्तो कार्यक्रममा भाग लिन र यति धेरै विज्ञहरूको बिचबाट धेरै कुरा सुन्न र सिक्न त्यति साह्रो मौका मिलेको थिएन। सायद हाम्रो अग्रजहरूले यो कुरा छुटाउनु भयो कि जस्तो लाग्छ, पछिल्लो पुस्तालाई सिकाउने कुरामा हाम्रो धेरै ध्यान गएन जस्तो लाग्छ। म फेरि धेरै कुरा सोध्ने मन हुँदाहुँदै पनि यहाँ अति व्यस्त समयमा अति धेरै कार्यक्रमहरूमा भ्याउनु पर्ने अनि हामीलाई फेरि हरेक कार्यक्रममा जनप्रतिनिधिहरूलाई बोलाउनु पर्ने यस्ता अवस्थाहरू पनि छन्। हामी त्यो गरिरहेको छौँ पनि, नआउँदाखेरि आएन भन्ने कुरा पनि छ। त्यसैले आजको हाम्रो प्रमुख अतिथि विष्णुबहादुर योगीजीलाई पनि अर्को कार्यक्रममा जानुपर्ने भएको हुँदा उहाँलाई आफ्नो भनाइ राखिदिनका निम्ति र विशेष गरिकन हामी आयोजकै हौँ सबै र बाहिरबाट धेरै पाहुनाहरू आउनु भएको छ, उहाँहरूलाई स्वागत गर्नका निम्ति र आफ्ना भनाइ राख्नका निम्ति म आदरणीय नगर प्रमुख विष्णुबहादुरजी योगीजीलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालन गर्नुभएका सुमन सर, आज शाखाद्वारा राष्ट्रिय एकता दिवसको अवसरमा आयोजित प्रदेश स्तरीय कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, विशिष्ट अतिथि लुम्बिनी बागमती प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्षज्यू, कार्यक्रममा सहभागी हुनुभएका यो प्रतिष्ठानसँग आबद्ध रहनुभएका सबै सबै आदरणीय पदाधिकारीज्यूहरू, सिर्जना साहित्य समाज परिवर्तनका निम्ति आफूलाई समर्पित गर्नुहुने आदरणीय यहाँ उपस्थित रहनुभएका सबै आदरणीय व्यक्तित्वहरू, पत्रकारज्यूहरू, म सबैप्रति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अब यहाँहरूका महत्त्वपूर्ण जुन प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ र यो क्षेत्रमा यो गरिमामय तपाईँहरूको उपस्थितिमा मैले सुरुदेखि अन्तिमसम्म तपाईँहरूका जुन बहस छलफल र आजको सान्दर्भिक दिनमा जुन एउटा परिसंवादका रूपमा हामीले एउटा नयाँ छलफल र नयाँ संवादको सुरुवात थाल्ने गरेका छौँ, यो एउटा गणतन्त्रको सुन्दर फुलबारीभित्रको एउटा जुन एउटा अभ्यास छ, यो अभ्यासभित्र म अन्तिमसम्म पनि बस्ने कोसिस गर्दा गर्दै पनि कार्यक्रमको अरू व्यस्तताको कारणले गर्दा म निस्कनु पर्ने त 12:30 1 बजे नै थियो। एक घन्टा अरू थप्न अरू सुन्न चाहिँ म लालयित भएको कारणले यहाँहरूसँग म धेरै धेरै आभार व्यक्त गर्दै तपाईँहरूको यो उपस्थितिले एउटा नयाँ झल्को र नयाँ प्रकारको जुन सन्देश दिइरहेको छ, यसप्रति म हार्दिक यहाँहरूप्रति नमन गर्न चाहन्छु। आज 304औँ पृथ्वी जयन्ती भनौँ, राष्ट्रिय एकता दिवस भनौँ। आजको सन्दर्भमा सायद हामी धेरै अझ बढी सच्चा नेपाली हुनुपर्छ, नेपालीवाद हुनुपर्छ। सबै सबै भाषा, धर्म, संस्कृति, कला सबैको विविधताभित्र हामी सबै नेपाली हौँ र त्यहीँभित्र एकता खोज्नुपर्छ भन्ने जुन प्रकारका हाम्रा आशयहरू छन्, यहाँप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र प्युठान नगरपालिकाको यो क्षेत्रमा यो कार्यक्रम आयोजना गर्नुहुने आयोजकप्रति तपाईँहरू सबैप्रति हार्दिक स्वागत गर्न चाहन्छु। र यो कार्यक्रमले विशिष्टता र यसको सुन्दरताले अझ बढी परिष्कृत होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू सबै साहित्यिक व्यक्तित्व भएको हुनाले मैले साहित्यतिर केही शब्द राख्नुपर्छ भन्ने चाहिँ लाग्दैन, तर मैले के भन्छु भने साहित्य कहिलेकाहीँ निरपेक्ष भइदिन्छ, कहिलेकाहीँ सापेक्षतामा जान्छ। आफै द्वन्द्ववादलाई यसले बुझ्छ, तर त्यहाँ सापेक्षताभित्र निरपेक्षताभित्र कहिलेकाहीँ अल्मलिन्छ साहित्य। मैले बुझेँ है, यसलाई फरक अर्थ पनि हुनसक्छ। हामी पृथ्वीनारायण शाहको गुणगान गाउँछौँ, गायौँ। कसैले नेपाल दुई ढुङ्गाको तरुल भनेर पृथ्वीनारायण शाहलाई सम्झ्यौँ, कसैले नेपाल डायनामाइट हो पनि भन्यौँ, कसैले दुई देशको बिचको सेतु हो पनि भन्यौँ। तर सबैले जे भन्यौँ, हामी नेपाली भएर नेपालको एउटा भूमिका र नेपालप्रतिको मायाले यसलाई परिभाषित गर्न खोज्यौँ जस्तो मलाई लाग्छ। आज ट्रम्पवाद छ, ट्रम्पवादले हामीलाई अझ सच्चा नेपाली हुनुपर्छ भन्ने सिकाइरहेछ जस्तो हामी अनुभूति गरिरहेछौँ। मैले गत वर्षभन्दा यस वर्ष यो राष्ट्रिय एकता दिवसका बारेमा पृथ्वीनारायण शाहका दिव्य उपदेश हामीले पढ्दै आएको। म 62 वर्षको भएँ, हामीले पञ्चायत पढ्यौँ, बहुदल पढ्यौँ, इतिहासका थुप्रै कुराहरू पढ्यौँ। त्यसमा पृथ्वीनारायण शाहलाई त राष्ट्रिय एकताका प्रतीकको रूपमा बडा महाराज धीराजका रूपमा त पढ्यौँ। आज बडा महाराज धीराज भन्दाखेरि हाम्रो भाषा, हामीले बोल्ने शब्द र अहिलेको सन्दर्भमा अहिले यो चाकरीबाज हुनसक्छ, तर पनि पृथ्वीनारायण शाह र उनका उपदेशमा अघि सरहरूले परिसंवादमा भनिसक्नु भएको छ, इतिहास जहिले पनि शासकको लेखिन्छ, इतिहास शासितको लेखिन्न, शासकको लेखिन्छ। त्यसैले पृथ्वीनारायण शाहका बारेमा हामीले जे पढ्यौँ, पृथ्वीनारायण शाहले राम्रै गर्नुभयो, पृथ्वीनारायण शाहले जे काम गर्नुभयो त्यो राष्ट्रकै लागि गर्नुभयो, देशकै हितका निम्ति गर्नुभयो, नेपालीका निम्ति गर्नुभयो भन्ने नै पढ्यौँ। र हामी साहित्यप्रति धेरै नकारात्मक हुनुपर्छ, धेरै सकारात्मक हुनुपर्छ भन्ने मलाई लाग्दैन। साहित्यकारहरू सापेक्षतामा आफ्ना कलम र शब्दलाई कलात्मक रूपमा सिँगार गर्दाखेरि त्यो समाजलाई समात्न सक्ने, समाजलाई सिँगार्न सक्ने भयो भने त्यसले सबैलाई गतिशीलतामा बदल्छ। मैले बुझ्ने यति हो। अब हामीले देखेका हौँ, राणा शासन ठिक छ भनेर लेख्ने त साहित्यकारहरू हो नि त। हिजो जङ्गबहादुरका गुणगान हामीले चाहिँ गाएको, राजा महेन्द्रका गुणगान पनि हामीले गाएको, श्री 5 महाराज सरकारको सदा रहोस् उन्नति लेखेकै हो। त्यसैले मैले त के भन्छु भने हाम्रा कलमहरू, हाम्रा सिर्जनाहरू, हाम्रा शब्दहरू यति धेरै अलङ्कारसँग हराउनु हुँदैन भन्छु। त्यसैले त्यसलाई अझ बढी सापेक्षतामा विश्लेषण गर्न सकियो भने साहित्यको त्यो ओजन र त्यसको जुन घनत्व हुन्छ त्यो घनत्वलाई सापेक्षतामा बदल्न सक्यो र सुन्दर कलामा निर्मित गर्न सक्यो भने त्यही नै महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। आज बहसका विषयवस्तु थुप्रै छन्। हामी गणतन्त्रभित्र आज यति धेरै छलफल छ, एकले अर्कालाई, अर्कोले अर्कोलाई, आफूले आफूलाई चिन्ने र बुझ्ने मौकाभित्र होइन, एकले अर्कालाई कसरी सङ्कुचित बनाउन सकिन्छ भन्ने छलफल र बहस आज केन्द्रित भइरहेको देखिन्छ। अघि संवादमा टिप्पणी गर्ने सरले भन्नुभयो, साधारण सरले, कि भाद्र 23, 24, 25, 26 गतेतिर देशै रहन्न कि भनेर कल्पना त हामीले त गरे हो नि त। निकै चिन्तित थियौँ त हामी। 25, 26 गतेभित्रको देशको परिस्थिति, सुरक्षामा रहेका मान्छेहरूको कला कृति र चरित्र र देशभित्र हामी नेपाली कहीँ हराउँछौँ कि भन्ने जुन चिन्ता थियो, आज त्यो चिन्तालाई अझ ट्रम्पवादले अझ खाँटी नेपाली भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा सन्देश त हामीलाई दिएको छ। त्यस कारणले तपाईँ हामी सबैले नेपाली भएर बाँच्नुपर्छ।
हाम्रा विचार, हाम्रा आस्था, हाम्रा संस्कृति, हाम्रा सभ्यता, हाम्रा कला र हाम्रा चरित्रहरू फरक फरक भए पनि सबै भाषा, धर्म, संस्कृतिको स्वरूप सुन्दर नमुना नेपाली हो, नेपाल हो भन्ने बुझ्ने र त्यो बुझाइमा हामी सार्थकता प्राप्त गऱ्यौँ भने साँच्चै हामी नेपाली बन्छौँ भन्ने मलाई लाग्दछ। आजको यो कार्यक्रममा निमन्त्रणा गर्नुभयो, म आयोजकप्रति नगरपालिका तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो बसाई धेरै जिल्लाबाट आउनु भएको छ, आदरणीय पाहुनाहरू, तपाईँहरूप्रति नगरपालिका तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो कार्यक्रमले एउटा सन्देश दियोस् र भोलिका दिनमा पनि यहाँहरूले आयोजना गर्ने यस्ता कार्यक्रमले नेपाल र नेपालीलाई बदल्न सक्ने चेतनाका रूपमा एउटा स्वरूप प्रदान गरोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैप्रति हार्दिक नमन गर्दै म बिदा हुन्छु। धन्यवाद, सबैलाई नमस्कार।
सोध्ने कुरा पनि अलिकति उफ्रिएको जस्तो म आफैलाई लाग्छ, किनभने सरसर्ती एक ढङ्गले मैले सोध्न पाएको छैन, हामीसँग समय छैन। र हामी पछिल्लो समय ल तेरो धारणा के हो भनेर कसैले सोध्यो भने उसको अनुहार हेरेर ऊ आफू नजिकको कति नजिकको त्यसको आधारमा धारणा बनाउने गरेका छौँ कि जस्तो लाग्छ। साँचो बोल्न हामी बिर्सेका छौँ। आज एकता दिवसको सन्दर्भमा हामी यहाँ जम्मा भइरहेका छौँ। हो, अहिले हामीले परिणाम त के पायौँ भने नेपाल भन्ने पाएका छौँ। एयरपोर्टमा हामीले देख्छौँ हरेक नेपालीहरूले हरेक भेटघाटमा अहिले नेपालको झन्डा गौरवका साथ ओढ्ने गर्छ। अनि यो एकता दिवसको सन्दर्भमा कुरा गर्दा एकता चाहिँ आँखा भयो। त्यसो भए एकता हामीलाई आँखा भयो भने बिचका धेरै कुरा हामीले त्यसलाई अलिकति बिर्सिन बिर्सिन खोजौँ न त भन्यौँ। र पछिल्लो समय आइपुग्दा अस्ति 23 र 24को घटना भयो। त्यही घटना पनि 23 गते जुन चाहिँ बच्चा बच्चीहरूमाथि गोली प्रहार भयो, त्यो घटनाले हामी सबैलाई सडकमा निकाल्यो र 24का घटनाहरू भए। अनि त्यहाँ पनि फेरि आतङ्ककारी यो आतङ्क गर्न आएका हुन् भन्ने कुरा अर्थ लगाइयो। यो यिनीहरूभित्रको एउटा उकुस मुकुसता हामीले केही गर्न सकेका थिएनौँ र मान्छेहरू गुम्सिएका थिए, त्यो सडकमा पोखियो भन्ने कुरा बिर्सियो। र अर्को कुरा म यहाँहरूलाई के कुरामा ध्यान आकर्षण गर्न चाहेँ भने यदि हामी सबै कुरा बिर्सेर पृथ्वीनारायण शाहलाई एकताका प्रतीक हुन् भनेर मान्ने हो भने अनि यो माओवादीले 58 सालमा जुन एउटा जनताका लागि भनेर आन्दोलन गर्यो, त्यतिखेर जनताका लागि भनिएको थियो। अनि त्यो माओवादी वा प्रचण्डहरूले 17,000को जिम्मा काँधमा लिएर कहिलेसम्म हिँडिराख्नु पर्ने त्यो कुरालाई बिर्सिनु पर्छ कि पर्दैन? म त्यो कुरा यहाँहरूबाट जान्न चाहेँ।
हामीले भनिसकेका छौँ कि जेनजी आन्दोलनमा आगलागी गर्ने कुरा त्यो राम्रो होइन, मानवाधिकारको दृष्टिले पनि राम्रो होइन, हिंसाका दृष्टिले पनि राम्रो होइन, सद्भावका दृष्टिले पनि राम्रो होइन, राष्ट्रिय एकताको दृष्टिले पनि राम्रो होइन र त्यो नराम्रो कुरा भयो। त्यसमा राज्यले दण्ड गर्ने ठाउँमा दण्ड गर्ला, जो जो आगजनीमा जो जो सामेल भएका छन् दण्ड गर्ला। तर एउटा कुरा त्यसको फेरि मैले सार उपलब्धिको रूपमा के त भन्दाखेरि अहिलेसम्मको नेतृत्वले सामाजिक न्यायका आधारमा हामीलाई चाहिँ सुशासन दिन सकेन, हामीलाई सामाजिक न्यायका आधारमा सुशासन दिन सकेन अहिलेसम्मको नेतृत्वले। यो आम जनताहरूको जुन आक्रोश सरस्पष्ट रूपमा चाहिँ सडकबाट आयो, त्यो आगजनी मार्फत आयो, त्यो एउटा भयानक चाहिँ नयाँ ढङ्गको सन्देश लिएर पनि आएको छ। अब त्यसले के आएको छ, त्यसले के ल्याएको छ भन्दा पारदर्शिता ल्याऊ, भ्रष्टाचार बन्द गर, सुशासन ल्याऊ, मानवाधिकारको प्रत्याभूति गर, प्रत्येक जात जाति वर्ग लिङ्ग क्षेत्र धर्म भाषा वर्गका वर्ग र समुदायहरूको पहिचान आत्मसम्मान कायम गर, विभिन्न विविधता बीच एकता ल्याऊ, सद्भाव ल्याऊ, देश बिग्रियो भनेर गहिरो सन्देश दिएको छ। त्यो सुध्रिन सक्ने कि नसक्ने र त्यसले कस्तो प्रभाव पार्यो? केन्द्रीय सत्ता हल्लाइदियो मात्रै होइन, ढालिदियो। राज्यका महत्त्वपूर्ण लोकतन्त्रका आधार स्तम्भको रूपमा मानेका तीन चारवटा चाहिँ शक्तिशाली दलहरूले आफूले चाहिँ बिचमा सम्पूर्ण कुरो गरेर चाहिँ महाधिवेशनमा जान बाध्य पार्यो, महाधिवेशनबाट नयाँ नेतृत्व ल्याउन बाध्य पार्यो। तर केही केही दलहरूले परिवर्तन आत्मसात नगरेर पुरानै अनुहार र पुरानै नेतृत्व पुनः ल्याएकोमा पनि अहिले पनि आक्रोश ल्याइएको छैन। यो कुरो बुझ्न जरुरी छ।
पुरानै अनुहार, पुरानै वेशभूषा, पुरानै आनीबानी, पुरानै चाहिँ पुरानै कर्कश स्वर र पुरानै तरिकाबाट मुलुक चल्दैन। नयाँ ढङ्गले जाने कि नजाने त्यो कुराको जुन खालको उपलब्धि दिएको छ जेनजी आन्दोलनले, त्यो उपलब्धिको लाई तर्फ समाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ मजबुत, अझ गहिरो रूपमा, अझ गम्भीर रूपमा पक्रेर यसलाई नेपाली जनताको हितमा लगाउन सक्नुपर्छ। अब निर्वाचनले त्यो सम्भव छ, दिँदैछ, दिन्छ। तपाईँहरूले प्रत्येक व्यक्ति सार्वभौम सत्ता सम्पन्न हुनुहुन्छ, तपाईँको हातमा राज्यको बागडोर छ। अब तपाईँहरूले यही बेलामा एउटा फैसला गर्नुहोस् कि तपाईँलाई मन परेको मान्छेलाई भोट दिनुहोस्, हिजोका भ्रष्टहरूलाई भोट नदिनुहोस्, भ्रष्टहरूलाई भोट नदिनुहोस्। अनि उही मान्छे उही अनुहार आउँछ, त्यसलाई जिताउन प्रयत्न गर्नुहोस् भनेर संविधानले तपाईँलाई हक अधिकार दिइसकेको छ। त्यसरी जाउँ न, यो त्यसरी जाउँ। मलाई पुग्यो सर।
त्यो राजनीतिक बहस जस्तो बहस, त्यो राजनीतिक बहस जस्तो नगर्नु, त्यसलाई साहित्यिक बनाऊ।
धन्यवाद।
उहाँको उत्तर त त्यही त हो, ज्यानजीको।
मैले मात्र भन्न खोजेको के हो भने हामीले नेपाल प्राप्त गरिसकेपछि ती सबै चिज बिर्सिन चाहन्छौँ भने पछिल्लोचोटि घटनाहरूमा पनि हामी विभाजन बढी भइरहेछौँ, समाज धमिलिरहेछ। अनि हामीले पक्ष र विपक्ष भएर मात्रै कुरा गर्छौँ, कोही चिज बिर्सन पर्ने, कोही चिज सम्झिराख्न पर्ने, त्यसलाई हामीले कसरी बिर्सिन सक्छौँ वा कसरी बिर्सिनु पर्ने हो कि भन्ने कुरा मैले राखेको थिएँ। कताकति मैले सुनिरहेको छु, यो प्रसङ्गभन्दा कतै कतै गयो कि भन्ने लाग्छ। मैले त्यो आभास मैले महसुस गरिरहेको छु। र मैले जागेश्वर सरलाई मैले एउटा कुरा पूरक टिप्पणी गर्ने साथीहरूले सुन्नुहोला। म अर्को के सोध्न चाहेँ भने यो मैले एक दुईजना विद्यार्थीहरूलाई बाटामा आज स्कुलबाट बिदा भएर घर जाँदै गर्दा आज किन बिदा भयो भनेर सोद्धा बिदा भयो भन्थे, तर किन भन्ने कुरा उनीहरूले थाहा हुन्थेन र बिचमा यो बिदा भन्ने हुन्थेन, यो पृथ्वी जयन्तीमा पनि, एकता दिवसमा पनि। अनि अहिले पनि स्कुलहरूमा कुनै स्कुलमा एकजना मान्छे मर्छ, ल आज बिदा भयो भनेर सरहरूले गेटैबाट फर्काइदिनुहुन्छ र कुनै विशेष बिदाको बेलामा पनि स्कुल पुग्यो केही भयो भने बिदा गर्ने चलन छ। कमसेकम यो बिदाको बेलामा हामीले पछिल्लो पुस्ताले सिक्नै पाएनौँ कि बिदा के कारणले भइरहेछ, आज स्कुल किन बिदा भयो भनेर कमसेकम स्कुलहरूमा चर्चा परिचर्चा भएपछि राम्रो हुन्थ्यो होला। अब यो पछिल्लो समय हुन छोडेको छ। यो सन्दर्भमा यहाँको धारणा के छ? शिक्षक भावनाले मैले यो कुरा सोध्न चाहेँ।
सरकारले पृथ्वी जयन्ती भनेर आफ्नो क्यालेन्डरमा चाहिँ सार्वजनिक बिदा दिएको छ, त्यस कारणले चाहिँ भोलि विद्यार्थीहरू नआउनु, बिदा छ सार्वजनिक बिदा भन्ने नै हामीले उत्तर विद्यार्थीलाई दिएका छौँ। विद्यालयले सम्भवतः राज्यले दिएको सार्वजनिक बिदा, त्यो पनि पृथ्वी जयन्ती हामीले भनेको त्यही हो। थोरै विषय प्रसङ्ग भित्रै आउँछु म। हामीले एकता दिवस, एकता दिवस, यो दिवस एकता भनेर चाहिँ एकता हुने होइन है। एकता हुनलाई हाम्रा मन, मुटु, भावना पृथ्वीनारायण शाहले एकात्मक राज्यकै कल्पना गर्नुभएको थियो। अहिले विश्व परिवेशमा एकात्मक कोही चल्दैन। अहिले ट्रम्पवाद बैठक भनेर भनिरहेको छौँ। यदि हामीले पृथ्वीनारायण शाहले ठानेको राज्यको कुरा हामी स्वीकार गऱ्यौँ भने आज ट्रम्पवादलाई हामीले स्वीकार गर्नुपर्छ। होइन भने आज एकात्मक राज्यको विकल्पमा सङ्घात्मक राज्य प्रणालीतर्फ विश्व राजनीति गइरहेको छ। त्यस कारणले गर्दा पृथ्वीनारायण शाहले 304 वर्ष अगाडि या झन्डै झन्डै 280 वर्षको आसपासमा उहाँले गरेको चाहिँ भूमिका भूगोलको एकता, केही भूगोल एकता, सबै भूगोल पनि होइन, पछि बिस्तारै अन्य अन्य चाहिँ हाम्रा राष्ट्रिय विभूतिहरूले लडेर पनि चाहिँ यो जोड्नु भएको हो। अमरसिंह थापा, बलभद्र कुँवर, भीमसेन थापाहरूका कुरा हामीले कहिले गर्दैनौँ। इतिहास जित्नेको लेखिन्छ, हार्नेको होइन भन्नेबाट हामी हेऱ्यौँ भने पृथ्वीनारायण शाहले त्यति बेला जित्नु नै भएको थियो, त्यस कारणले उहाँको इतिहास लेखिदिएको हो। हामीले राष्ट्रिय एकता दिवस मनाउने सन्दर्भमा हो भने हाम्रो राष्ट्रिय भावना जोड्नुपर्छ। अहिले राष्ट्रिय भावना जोडिएको छैन। वास्तविक रूपमा पृथ्वीनारायण शाहलाई सम्झेर होइन, हाम्रो नेपाललाई सम्झेर हामी नेपाली हौँ र हामी एकताबद्ध हुनुपर्छ भनेर अहिलेको सन्दर्भलाई 2007 सालपछिको जनताका आन्दोलनहरूलाई पनि हामी साँची राखौँ न। तिनी आन्दोलनले पनि देशमा एकताको कुरा गरिराख्ने, एकता खोजेको कुरा जनताको अधिकारको कुरा हो। तर पृथ्वीनारायण शाहले जनतालाई दिएको होइन अधिकार, आफ्नै भाइ भाँडा आफ्नै नै केन्द्रित गरेको कुरा हो भन्ने कुरा राख्दै म यो राष्ट्रिय एकता दिवस एकता एकता नारा, शान्ति शान्ति परिवार उडाएर शान्ति हुँदैन। वास्तविक एकता हुनलाई अधिकार दिनुपर्छ। पृथ्वीनारायण शाहले अधिकारलाई केन्द्रीकृत गर्नुभएको थियो। अहिलेको राज्यमा अधिकारलाई विकेन्द्रित गर्यौँ, सबैका भावना बुझ्यौँ भने तब मात्र एकता हुन्छ। होइन पृथ्वीनारायण शाह एकता दिवस हो, हामी त्यहीलाई मान्नुपर्छ, प्रतीक हो, उहाँलाई हामीले पूजा गर्नुपर्छ है।
सब गर्नुपर्छ भन्नेतिर लाग्यो भने एकता हुँदैन। एकताको लागि चाहिँ हामी भावना जोड्नुपर्छ। हाम्रो भावना टुटेको छ। पृथ्वीनारायण शाहलाई सम्झेर होस् या सम्झेर नहोस्, हामी नेपालीहरूको चाहिँ एउटा भावना एकत्रित गर्नुपर्छ। यहाँको जाति विभेद, यहाँको चाहिँ लैङ्गिक विभेद, यहाँको चाहिँ क्षेत्रीय विभेद, सबै प्रकारका विभेदहरूको अन्त्य नहुँदासम्म एकता हुँदैन। त्यस कारणले पृथ्वीनारायण शाहलाई सम्झेर एकता हुने या नहुने भन्ने कुरा हामीले यसमा राख्नुपर्छ। एकता दिवस जनताका अधिकारसँग सम्बन्धित हुन्छ। त्यस कारणले जनताका अधिकार ल्याउने कुरामा हामी साहित्यकारहरू निरपेक्ष र सापेक्ष अंश प्रमुख अतिथिले भन्नुभएको थियो, हामीले सापेक्षित रूपमा र निरपेक्षित रूपमा दुई कोणबाट हेर्नुपर्छ। पृथ्वीनारायण शाहलाई हिजोको कोणबाट हेऱ्यौँ भने ठिक हो, तर आजको राज्य प्रणालीको हिसाबले हेऱ्यौँ भने पृथ्वीनारायण शाह गलत नै हुनुहुन्थ्यो भन्ने कुरामा हामी निष्कर्षमा जान सक्छौँ। आजको राज्य प्रणाली पृथ्वीनारायण शाहले कल्पना गरेको एकताको कुरा तिनी दिव्य उपदेश पढ्दै जाने भने हाम्रो राज्य कति 300 वर्ष अगाडि फर्काउने त अहिलेको विश्व परिवेश कहाँ पुगेको छ। त्यस कारणले हामीले यहाँबाट हेर्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले पृथ्वीनारायण शाहका सन्तति हुँदै ज्ञानेन्द्रसम्म आउँदाखेरि हामी सब भोगेका छौँ। त्यस कारणले गर्दाखेरि अब हामी पृथ्वीनारायण शाहलाई फेरि पुकार्ने अवस्था होइन। अब हामीले पुकार्ने भनेको जनता हो, नेपाली देश हो, नेपाली भावना हो, नेपाली जाति हो, नेपाली वर्गीय हो, क्षेत्रीय सबै कुरालाई चाहिँ समावेश गरेर एकता खोज्नुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
धन्यवाद जयेश्वर जोशी सरलाई। हामी नेपालमा छौँ, तर हामी साँच्चै एक ढिक्का हुन सकेका छैनौँ र भावनात्मक रूपमा हामी जोडिन सकेका छैनौँ भन्ने कुरा त हामीले पनि महसुस गरिराखेका छौँ। जायेश्वर सरले त्यही कुरा राख्नुभयो। र म आदरणीय पार्वता आचार्यज्यूलाई, उहाँ अधिकार कर्मी पनि हुनुहुन्छ, धेरै मान्छेसँग उहाँका संवाद सँगसँगै हुनुहुन्छ पनि विभिन्न अधिकारका विषयहरूमा। यो हामी भावनात्मक रूपमा एक ढिक्का हुन सकिरहेका छैनौँ भन्ने छ। यो भावनात्मक रूपमा हामी अझ बलियो, हामी साँच्चै नेपाली हौँ भनेर अझ बलियो हुनका निम्ति एउटा तपाईँ जतिको मान्छेले समाजमा अब कस्तो खालको भूमिका खेल्नु पर्ला भन्ने लाग्छ यहाँ?
धन्यवाद। मैले अलिकति यसैमा जोड्दै त्यो कुरालाई समेट्न चाहेँ। हामीले चाहिँ यो एकताको कुरा गरिरहँदाखेरि हामीले नेपालीको पहिचानको कुरालाई बिर्सनु हुँदैन। चाहे हामी ताप्लेजुङमा बस्नेले पनि म नेपाली हो, यो मेरो भूगोल नेपाल हो भन्न पाउनु पर्यो र दार्चुलामा बस्ने नागरिकले पनि यो नेपाल हो र म नेपालमा छु, म नेपाली हो भन्न पाउनु पर्यो। चाहे हामी भारतको बोर्डरको नजिकको भूभागमा होस्, चाहे चाइनाको नजिकको भूभागमा होस्, हामी चाहिँ नेपाली हो भने हामीले अहिले चाहिँ नेपालको नामै परिवर्तन गर्न खोजेको त होइन भन्ने मलाई लाग्छ। हाम्रो शासन व्यवस्था हामीले परिवर्तन गर्न खोजेको हो। त्यो व्यवस्थालाई परिवर्तन गर्नलाई विभिन्न आन्दोलनहरू भए र व्यवस्था पनि परिवर्तन भयो, तर त्यो व्यवस्थाले हामीहरूको आम नेपालीको अवस्था चाहिँ परिवर्तन भएको छैन। त्यो म अधिकार कर्मीको हिसाबले हेर्न खोज्दाखेरि जहाँ पनि हामीले यसलाई बहसको विषय बनाउँछौँ, शासन व्यवस्था परिवर्तन भयो, हामीले राजतन्त्रलाई फाल्यौँ, हामी अहिले गणतन्त्र ल्यायौँ। गणतन्त्र ल्याउँदा पनि खै त हाम्रो अहिलेको जेनजी आन्दोलनले हेर्दा त्यो आन्दोलन हामीले हेरिरहँदा त अहिलेको गणतन्त्रको व्यवस्था पनि त हाम्रो लागि ठिक होइन रहेछ नि भन्ने हामीले त्यसरी विश्लेषण गर्न सक्छौँ। त्यसकारण हामीले नेपाल भन्ने कुरा, एकताको कुरालाई हामीले बिर्सनु हुँदैन। हामी नेपाली हो, हामीले नेपालको नामै परिवर्तन गऱ्यौँ भने यो एकताको सन्देशले फेरि के सन्देश देला भन्ने मलाई लाग्छ। हाम्रो शासन व्यवस्थाले ल्याएका जुन कुराहरू छन्, शासन व्यवस्था परिवर्तन गरिसकेपछि जुन हामीले पाउनुपर्ने उपलब्धि हो, परिणाम हो, त्यो उपलब्धि र परिणाम हामीले अझै पनि पाइराखेका छैनौँ। हाम्रो अवस्था परिवर्तन भएको छैन। हामीले चाहेको अवस्था परिवर्तन हो, व्यवस्था सँगसँगै अवस्था परिवर्तन हुनुपर्छ। त्यसैको कारणले गर्दाखेरि अहिलेको पुस्ताले चाहिँ शासन व्यवस्थालाई मात्रै ठुलो रूप दिँदैन, त्यो व्यवस्थाले ल्याउने परिवर्तनलाई, त्यो व्यवस्थाले ल्याउने विकासका कुराहरूलाई त्यसलाई चाहिँ ठुलो रूप लिनपर्छ भन्ने मलाई लाग्छ। हामीले भावनात्मक एकता हुनको लागि हामीले विभिन्न भाषाभाषी मान्छौँ, विभिन्न जात जाति छौँ, अब लिङ्गको हिसाबले महिला पुरुष यौनिक लैङ्गिक अल्पसङ्ख्यक छौँ, तर हामी मानव हो नि त सबैजना। हामीले मानवको रूपमा, महिलाले मानवको रूपमा हामीले बाँच्न पाए कि पाएनौँ, लैङ्गिक अल्पसङ्ख्यक व्यक्तिहरूले मानवको रूपमा बाँच्न पाए कि पाएनन्, जातीय हिसाबले सबै जातिले मानवको रूपमा उहाँहरूले बाँच्न पाउनुभयो कि पाउनु भएन, त्यो खालको सेवा सुविधाहरू पाउनुभयो कि पाउनु भएन, हो यो कुराहरू हामीले हेर्ने हो होइन। त्यो कुराहरूलाई हामीले विश्लेषण गर्ने हो। हाम्रो शासन व्यवस्थाले हामीले परिवर्तन गर्न खोजेको अथवा परिवर्तन गरेर ल्याएको व्यवस्थाले साँच्चीकै हाम्रा उपलब्धिहरू ती हाम्रा।